तीर्थराज भण्डारीको घर डोटी हो। उनी निर्मलाका सहोदर मामा होइनन्, उनी दुर्गादेवीका ठुला बाबुका छोरा हुन्। भण्डारी निर्मलाको घरमा प्राय कहिल्यै आउने गरेका थिएनन्, तर निर्मलाको हत्यापछि परिवारजनले शव जलाउन नमानिरहेका बेला उनी अकस्मात कञ्चनपुर झरे अनि सीडीओ र एसपीसँग मिलेर परिवारका सदस्यलाई शव जिम्मा लिन र जलाउनका लागि दबाब दिए। शव जलाउन परिवारलाई दबाब दिएर प्रहरी प्रशासनलाई सहयोग गरिसकेपछि डोटी फर्केका तीर्थराज फेरि पीडित परिवारलाई सान्त्वना दिनसम्म एकचोटि पनि कञ्चनपुर नझरेको यज्ञराज बताउँछन्। एसपी डिलिराज विष्टले धेरै धम्की दिए, म यहाँको लोकल हुँ, मेरो कति पावर छ, मैले अहिलेसम्म बल देखाएको छैन भनेर डिलिराज विष्टले भनेको हो। नमस्कार, ओएनटिभी नेपालमा स्वागत छ। कञ्चनपुरमा बलात्कारपछि विभत्स हत्या गरिएकी निर्मला पन्तको विषयमा अर्को रहस्य बाहिरिएको छ। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका बाबु यज्ञराज पन्त र आमा दुर्गादेवी अहिले काठमाडौँमा छन्। उनीहरूले निर्मलाको शव दबावमा पारेर जलाइएको बताएका छन्। शव जलाउन दबाव दिने डोटीका तीर्थराज भण्डारीको भूमिकामाथि सत्य तथ्य छानबिन हुनुपर्ने निर्मलाका पिताले माग गरेका छन्। खबर अनलाइन खबरले छापेको छ। नाताले सालो पर्ने तीर्थराज भण्डारीले डोटीबाट कञ्चनपुर झरेर निर्मलाको शव जलाउन एसपी र सीडीओसँग मिलेर धम्कीपूर्ण दबाब दिएको भिनाजु यज्ञराजको गुनासो छ। हामीले सत्य तथ्य बुझ्नुपर्छ, त्यसले किन बीचमा आएर लास उठाउन जोड गरेको छ। छोरीका हत्यारालाई कारबाहीको माग गर्दै काठमाडौँ आएका यज्ञराजले तीर्थराजका बारेमा पत्रकारसँग भने, त्यो नेतागिरी गर्छ, त्यो अहिलेसम्म हामीलाई भेट्न पनि आएको छैन। मैले फोन गर्दा आउँछु आउँछु भन्छ, आउँछु भन्यो आएन, एक महिनासम्म फोन स्विच अफ गर्यो। यज्ञराजले तीर्थराजको भूमिकामाथि प्रश्न उठाउँदै भने, छानबिन समितिले मलाई तीर्थराज भनेको को हो भन्यो, मैले सालो हो भने नम्बर दिएँ, तर फोन लागेन। जेठानलाई खोज्न लगाएँ, भाउजूहरूले घरमै छ भन्नुभयो। पछि फोन खोल्यो। नयाँ नम्बरमा छानबिन समितिका सदस्य वीरेन्द्र केसीले फोन गरेर तैँले किन भान्जीको लास जलाउन दबाब दिइस् भनेर सोद्धा जवाब दिन सकेन। पति यज्ञराजसँगै काठमाडौँमा रहेकी दुर्गादेवीले चाहिँ आफ्नो जेठा बाबुका छोरा तीर्थराज भण्डारीले अहिले गल्ती स्वीकार गरेको बताइन्। उसले थाहा नपाएर यसो गरेको हुन सक्ने दुर्गादेवीले बताइन्। दुर्गादेवीले पत्रकारसँग भनिन्, अहिले तीर्थराज भण्डारीले त्यो एसपी डिलराज विष्टका बारेमा मलाई पहिले थाहा भएन दिदी भनेर भनेको छ। उसले गल्ती स्वीकारेको छ, उसले थाहा नपाएर त्यसो गरेको हुन सक्छ। तर श्रीमानले भने, तर श्रीमतीले यसो भनिरहँदा पनि यज्ञराजले थपे, तर हामीले सत्य तथ्य बुझ्नुपर्छ। निर्मलाका पिता यज्ञराजले तीर्थराजको गतिविधिमा शङ्का गर्दै भने, त्यसले यहाँ आएर लास जलाउन किन दबाब दियो? त्यसलाई यहाँ कसले बोलायो? त्यसलाई यहाँ कसले बोलाएको थियो? त्यसो त निर्मलाकी आमा दुर्गादेवीले पनि आफूलाई दबाब दिएर लास उठाइएको पत्रकारहरूलाई बताइन्। उनले पतिको कुरामा सहमति जनाउँदै भनिन्, मलाई पनि दबाब आयो, म पनि बाध्य भएँ। एसपी र सीडीओसँग तीर्थराजको साँठगाँठ। तीर्थराज भण्डारीको घर डोटी हो। उनी निर्मलाका सहोदर मामा होइनन्, उनी दुर्गादेवीका ठुला बाबुका छोरा हुन्। भण्डारी निर्मलाको घरमा प्राय कहिल्यै आउने गरेका थिएनन्, तर निर्मलाको हत्यापछि परिवारजनले शव जलाउन नमानिरहेका बेला उनी अकस्मात कञ्चनपुर झरे अनि सीडीओ र एसपीसँग मिलेर परिवारका सदस्यलाई शव जिम्मा लिन र जलाउनका लागि दबाब दिए। शव जलाउन परिवारलाई दबाब दिएर प्रहरी प्रशासनलाई सहयोग गरिसकेपछि डोटी फर्केका तीर्थराज फेरि पीडित परिवारलाई सान्त्वना दिनसम्म एकचोटि पनि कञ्चनपुर नझरेको यज्ञराज बताउँछन्। प्रहरी स्कटिङमा शव जलाइयो। तीर्थराज भण्डारीले सीडीओ र एसपीसँग मिलेर शव जलाउन दबाब दिएको बयान सुनाउँदै निर्मला पन्तका बाबुले काठमाडौँमा यसो भने, म सीडीओ कार्यालयमा लास बुझ्न अस्वीकार गरेर अटो रिक्सामा घर फर्किँदै थिएँ। घरभित्र पस्न नपाउँदै सालो पर्ने तीर्थराज भण्डारी मेरो घरमा आयो, तपाईँलाई सीडीओले बोलाउनु भएको छ भन्यो। आफू त सिधा मान्छे, पत्याइहालेँ र गएँ। भित्र सीडीओ कुमार बहादुर खड्काले पनि, पन्तजी तपाईँलाई त चाहना हुनुपर्ने, चासो हुनुपर्ने, आफ्नी छोरीको लास जलाउन पाम भनेर चाहना छ कि छैन? मैले भने, म आज मात्रै आइपुगेको छु, छिमेकीहरूले सहयोग गरेका छन्, उनीहरूसँग सल्लाह गर्छु। मैले प्रहरीको लापरवाही अलिअलि बुझेको थिएँ। म घरमा थिइनँ। वडा नम्बर 2 का छिमेकीले लास खोज्नेदेखि लिएर सबै सहयोग गरिरहेका थिए। मैले यसो भन्दा एसपी डिलिराज विष्टले भने, तपाईँका छिमेकीहरू नाच्न उफ्रिन आएका हुन्, उनीहरूलाई त रमाइलो भइरहेको छ, तपाईँहरूले गर्नु पर्यो, लासलाई सडाएर किरा पारेर के फाइदा? त्यो मेरो सालो भन्ने तीर्थराज यसअघि वडा नम्बर 2 का 5-6 जना बुद्धिजीवी र वडाध्यक्ष सहित छलफल गरिरहेका ठाउँबाट रक्सी खाएर अरूलाई धकेल्दै भित्र पसेको रहेछ। तपाईँहरू को हो? खोइ निर्मलाको बाबु? म निर्मलाको मामा हुँ। तपाईँहरू मेरी भान्जीको लास बेच्ने र पैसा खाने भन्दै ऊ भित्र पसेको रहेछ। त्यसको मुखबाट वास्स वास्स दारू गनाइरहेको रहेछ। पुलिसलाई फोन गर्ने, लास खोज्ने, साइकल खोज्ने सबै काममा सहयोग गरेका 2 नम्बर वडाका मेरा छरछिमेकीलाई मेयरले तल पठाए। त्यहाँ ऊ तीर्थराज र मेयर मात्रै भित्र पसे, भित्र रहे। सिडीमा तीर्थराज मलाई भनेको थियो, भिनाजु के के गर्नुपर्छ मलाई सबै थाहा छ, तपाईँ बोल्ने होइन, बसी मात्र दिनुपर्छ। त्यसो भन्दै उसले मलाई सिडिओको कोठामा लग्यो। लास उठाउनुपर्छ भनेर मलाई फेरि सीडीओ एसपी सबैले भने। तीर्थराजले भान्जीको लास उठाउनु भएन भने।
भित्र पनि हाल्न सक्छु भन्यो। मैले किन धम्की दिन्छौ, मेरी छोरीको तिम्रो छोरी हो कि मेरी छोरी, म उठाउँदिनँ भने। म भाँसीबाट आज आउँदैछु, तीर्थराज पनि आजै आएको छ, उसलाई केही कुरा थाहा थिएन। मेरी भान्जीको लास बेच्ने तपाईँहरू को हो भनेर छिमेकीहरूलाई भनेछ। मैले भने जे गर्नुहुन्छ गर्नुहोस्। तीर्थराजका साथी रहेछन् धनगढीका पदमराज भट्ट, मेयरले मलाई चिनेका रहेछन्। उनीहरूले भनेका रहेछन् यसो यसो भयो। तीर्थराजलाई मेयरसँग परिचय गराउने काम चाहिँ पदमराज भट्टले गरेको हो भन्ने सुनेको छु। सी.डी.ओ कार्यालयबाट बाहिर निस्केपछि पत्रकारहरूले भित्र के के कुरा भयो भनेर सोध्न आइहाले। त्यसपछि हामी 2-3 घन्टा बाहिर बस्यौँ। गेटमा शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। श्रीमती र सानी छोरी मात्रै थिए। मैले भित्र गएर भाउजूलाई बोलाएर ल्याऊ, सानो छोरीलाई भोक लाग्यो होला भनेर एकजना आफन्तलाई भन्दा पुलिसले भित्र जान दिएन। त्यसपछि म आफै भित्र गएँ, प्रहरीले जान दियो। त्यहाँ फेरि उनीहरूले लास जिम्मा लिएको कागज बना भने, मैले लास उठाउनेवाला छैन भने। एसपी डिलिराज विष्टले धेरै धम्की दिए। म यहाँको लोकल हुँ, मेरो कति पावर छ, मैले अहिलेसम्म बल देखाएको छैन भनेर डिलिराज विष्टले भनेको हो। म बाहिर निस्केँ। गेटमा आइपुग्दा चन्द्र भन्ने इन्सपेक्टरले हात समातेर तपाईँलाई भित्र बोलाउनु भएको छ भन्यो। मेरो दाई फुपूका छोरा त्यहीँ थिए। दाईले मलाई इसारा गरेर मोटरसाइकलमा बस्न भने, मोटरसाइकलमा हालेर लगिहाले, नत्र मलाई त्यहीँ राति थुन्न खोजेका थिए। भोलिपल्ट बिहान अस्पतालमा लासमा बरफ हाल्यो। तीर्थराज पनि त्यहाँ आयो। म उठाउँछु भान्जीको लास, दाह संस्कार गर्छु भन्यो। आमाको एकल महिलाको कागज बनाउँछु भन्यो। तीर्थराजले प्रहरीसँग मिलेर लास निकाल्न खोज्यो। स्थानीय महिलाले प्रतिवाद गरे। अन्तत मेरो सहमति बिना लास उठ्यो। मलाई लाससँग बस्न दिएनन्। पुलिससँग बसेको थिएँ। ढुङ्गा मुढा हुन सक्छ भनेर प्रहरीले मलाई आफ्नो गाडीमा बसाए। त्यो दाह संस्कार पुलिसले गरेको हो। 400-500 पुलिसहरू गएका थिए, स्कर्टिङ गरेर लगेका थिए। बिहान 5 बजे प्रहरीहरू मलाई लिन घर आए। घरमा आए। मैले मुख पनि धोएको थिइनँ। हिजो के कागज गर्नुभएको थियो, लास जलाउन हिँड्नुहोस् भने, हामीलाई छिटो ल्याउनु फोन आइसक्यो भने। मैले भने सबै छिमेकीलाई भन्छु 10 बज्न सक्छ, मलामी बोलाउनु परेन। हिजो 12 बजे राति कापीको पन्नामा तपाईँहरूले जबरजस्ती कागज गर्नुभयो, छापसाप केही छैन। बिहान 5 बजे लास नउठाए कर्फ्यू लगाउँछौँ, गोली हान्ने आदेश दिन्छौँ भन्नुभयो। लास जलाइसकेपछि निर्मलाका आमा बुवाले 15 लाख रुपियाँ दिएर सम्झौता गरे भन्ने हल्ला चलाइयो। राति गएर सम्झौता गरेपछि लास उठाइयो भन्ने हल्ला चल्यो। आमा बुवाको सहमतिमै दाह संस्कार गरियो भनियो। तर न हामीले लास जलाउने सहमति दिएका हौँ, न त कसैसँग पैसा नै लिएका हौँ। हाम्रो सहमति बिनै दबाब दिएर लास जलाइएको हो। तीर्थराजको पश्चाताप, वस्तुस्थिति बुझिन, प्रहरी प्रशासनसँग विश्वास टुट्यो। तीर्थराज भण्डारीसँग पनि सम्पर्क भएको छ। निर्मलाको शव जलाउन प्रहरी प्रशासनसँग मिलेर किन भूमिका खेलेको भन्ने जिज्ञासामा उनले भनेका छन्, म त साक्षी मात्र बसेको हुँ, म त डोटीमा बस्छु। सानो छँदा दिदीको घर गएको थिएँ, अर्कै ठाउँमा थियो, त्यहाँको वस्तुगत स्थिति थाहा छैन। सुनौ तीर्थराज भण्डारीका कुरा। निर्मला पन्तको हत्या भएको घटना तपाईँलाई कहिले थाहा भयो? म डोटीमा आफ्नै घरमा थिएँ, बहिनी कैलाली धनगढीमा पढ्छिन्। उनले म डोटीमा आफ्नै काममा थिएँ, बहिनी कैलाली धनगढीमा पढ्छिन्। उनले घटना थाहा पाएपछि मलाई खबर गरेकी हुन्। उनीहरू बिहान महेन्द्रनगर गए, मिति याद भएन, तर घटना भएको दोस्रो हो कि चौथो दिन म त्यहाँ गएँ। अनि परिवारले नमान्दा नमान्दै म मामा हुँ, म बुझ्छु सब भनेर अघि सर्नु भएछ। होइन होइन सर, त्यस्तो होइन सर, म त्यहाँबाट गएको दिन प्रशासनमा निर्मलाका बाबुको प्रतिनिधि भनेर एक दुईजना बसेका थिए, म पनि गएँ। मैले हत्यारा कहिले पत्ता लाग्छ, चाँडोभन्दा चाँडो पत्ता लगाउनुपर्छ भनेर कुरा गरेँ। दोस्रो दिन अञ्चल अस्पताल अगाडि दाह संस्कार गर्ने भनेर परिवारका मान्छे आउनुभएको थियो। आन्दोलनमा उत्रिएका मान्छेहरूले शव उठाउन दिँदैनौ भने। त्यसपछि मैले शव बिग्रिसकेको छ, दाह संस्कार गर्न पाउनुपर्छ भनेर भनेको हो। शव बुझ्न दिदी निर्मलाकी आमालाई दबाब दिनु भएन? होइन होइन, भिनाजु सब बुझ्ने पक्षमा हुनुहुन्न थियो। दिदी पनि र मैले सब बुझ्नु पाउनुपर्छ भनेका हौँ। दिउँसो पत्रकारहरूसँग कुरा गर्दा दुर्गा दिदी र मैले आफ्नो कुरा राखेका छौँ। त्यसपछि साँझ निर्मलाका आमा बाबु काका आउनुभयो। म पनि प्रशासनमै थिएँ, म त साक्षी मात्र बसेको हुँ। त्यहाँ प्रहरी प्रमुख सी.डी.ओ जनप्रतिनिधिले त्यो हत्याको घटनाको जसरी अनुसन्धान गर्नुपर्ने हो, आन्दोलन गर्दा अनुसन्धान गर्न पाएनौँ, सब बुझ्नुहोस्, हत्यारा पत्ता लाग्छ भन्नुभयो। त्यसैले मैले दाह संस्कार गर्न पाउनुपर्छ भनेको हुँ। तर निर्मलाका बाबुले म त सब बुझ्ने पक्षमा थिइनँ, तीर्थले म मामा हुँ, मैले बुझ्छु भनेर दुर्गाले भइगयो त भनेपछि दबाबमा सब बुझेको भनेका छन् नि। त्यसो होइन सर, साँझ 4-5 बजे आउनुभयो, डिओ एसपीसँग छलफल गरेपछि उहाँहरूले सब बुझ्ने सहमति गर्नुभयो, अनि मात्रै मैले हस्ताक्षर गरेको हुँ। तर अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। त्यसबेला सब बुझ्न हतारो गरिएछ जस्तो लाग्दैन तपाईँलाई? त्यसबेला प्रहरी प्रशासनमाथि विश्वास थियो र हत्यारा चाँडै पत्ता लाग्छ भन्ने लागेको थियो, तर जुन खालको आशा थियो त्यसअनुसार तदारुकता देखिएन। प्रहरीले अभियुक्त भनेर सार्वजनिक गरेकाहरू पनि छुटिसके। स्थानीयले आशंका गरेका एसपीका छोरा र मेयरका भतिजा पनि छानबिनको दायरामा आएको देखिँदैन। यो घटना के जस्तो लाग्छ? म त डोटी बस्छु, सानो छँदा दिदीको घर गएको थिएँ, तर अर्कै ठाउँमा थियो, त्यहाँको वस्तुगत स्थिति थाहा छैन। अहिले एक दिन गएको भरमा के हो भन्न सक्दिनँ, तर हामीलाई प्रहरी प्रशासनप्रति जुन विश्वास थियो त्यो चाहिँ रहेन। दिदीले तपाईँलाई केही भन्नुभएको थियो?
मेरी छोरी निर्मला बबिता बमको घरमा गएर फर्किनन्, बुझ्न जाँदा झगडा गर्न आए, दैलोमा नछिर भने, त्यसैले मेरी छोरीको हत्या त्यहीँबाट त्यहीँ भएको हुन सक्छ भन्ने दिदीको आशंका थियो निर्मलापन्त हत्या प्रकरणमा। र अर्को एउटा रहस्य उनका मामा तीर्थराज भण्डारीको रहस्यमय भूमिका देखिएको छ। एसपी र सीडीओसँग मिलेर जबरजस्ती सब बुझ्न, म मामा हुँ, सब मैले बुझ्छु, म दाह संस्कार गर्छु भनेर जबरजस्ती आमा बुवाको सहमति बिनै दबाब दिएर सब बुझेको र दाह संस्कार गरेको र त्यसपछि अहिलेसम्म सान्त्वना दिन एकपटक पनि सम्पर्क नगरेको, नआएको हुनाले उनको रहस्यमय भूमिका देखिएको छ। तपाईँ ओएनटिभी नेपाल हेर्दै हुनुहुन्छ। नितान्त सत्य तथ्य समसामयिक घटनाको लागि र रोचक जानकारीको लागि ओएनटिभी नेपाल हेर्दै गर्नुहोला। नमस्कार।